तमोर ब्रिज है, यहाँ फर्स्ट टाइम आएँ गाइज। ल यस्तो गतिलो छ तमोर खोला। ल यो धनकुटाको पार्कमा आइपुगेको छौँ। यो के ठाउँ हो, हामी यसो घुम्दै मात्र छौँ। यहाँनिर बाइक बिसाएको छौँ। सो अब एकछिन यहाँ आराम गर्छौँ अनि जुस सुस खान्छौँ, चिसो सिसो खान्छौँ अनि धनकुटा बजार एकछिन हामी हिँड्छौँ होइन। हिले आम्मा, हिले बजार हो साथीहरू, यता हामी जान्छौँ है। हिलेको यो तोङ्बा खाउँ कि क्या हो साथी हो? आम्मामा ल है साथीहरू, हिले बजार, यो तोङ्बा ठुलो रहेछ हौ। चोलुङ पार्क, लोकेश दाई हिँड्दै हुनुहुन्छ टक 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 अगाडि। ओके गाइज, फाइनल्ली म गुफा पोखरी पुगिसकेको छु। पानी यस्तो परिरहेछ। सो हामी यस्तो तरिकाले गुफा पोखरी यो है, कस्तो दामी भइरहेछ अहिले गुफा पोखरी, देख्न सक्नुहुनेछ। Hello guys, good morning and welcome back to my new video. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ गाइज है। आज धरानबाट भ्लग स्टार्ट भइरहेछ। हिजोको भ्लग राजा रानीको थियो, त्यो हेर्नु भएको छैन भने हेर्नु होला। त्योभन्दा अगाडिको धरान बिर्ता मोड अनि त्योभन्दा अगाडिको इलामतिरको दामी दामी भ्यूहरूको आएको छ भ्लग, हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला। सो अब हामी धरान धनकुटा तेह्रथुम ताप्लेजुङ गाइज यो भ्लग आउँदैछ। सो हाम्रो डिबी राई चाहिँ धरानवासी हो, ऊ यतै बस्छ। लोकेश अनि म दुईजनाको यात्रा हुनेछ। हाम्रो बाइक यहाँनिर रेडी भइसकेको छ। सबैभन्दा पहिला बिहानै छ, कफी खान्छौँ, चिया खान्छौँ, त्यसपछि हामी छुट्टिन्छौँ अनि हाम्रो यात्रा आजको सुरु हुन्छ है। सो भ्लग चाहिँ ननस्टप हेर्दै रहनुहोला। ल हामी चाहिँ यहाँ धरान डिबीको घरबाट चाहिँ हामी निस्किसक्यौँ। अब हाम्रो यात्रा धरानबाट स्टार्ट लगभग भइसक्यो। सो अनि हामी चाहिँ अब कफी पिउँछौँ, अनि चाहिँ मस्त जान्छौँ हामी। खाजा उता कहाँ भोक लाग्छ हामी त्यहाँ खान्छौँ। खाना धनकुटामा खान्छौँ कि हामी बसन्तपुरमा खान्छौँ त्यो चाहिँ थाहा भएन। सो हामी हिँड्दै जान्छौँ, जहाँ पुग्छौँ हामी त्यहाँनिर खाना खाजाहरू खान्छौँ, जहाँ भोक लाग्छ त्यहाँ खान्छौँ। सो मेरो भोइस चाहिँ त्यति मजाले अहिले पनि खुलिएको छैन। यात्रा आजको बवालै होला जस्तो छ नि त हो साथीहरू। भेरेटारतिर पुरै कुहिरो छ जस्तो छ, माथि हेर्नु होला कस्तो कुहिरो लागिरहेछ। डिबी बान्तावा राई अगाडि कुदिरहेछ, पछाडि छौँ हामी साथीहरू। धरान त लास्टै कुल रहेछ यार, महाकाडा यत्तिको चाहिँ हुनु पर्यो नि त हौ बजारहरू। यत्तिको कुल बजार भएन भने त मजा भएन नि त। सो हामी यो हरियाली कफी हाउसतिर कफी खानेछौँ। कहाँ पो छ हरियाली कफी हाउस छ यार यहाँ कता? ए यहाँ रहेछ। ल यो हरियाली कफी हाउसमा हामी खान्छौँ कफी टक्कसँगले। नेचुरल हरियाली छ नि त हौ यहाँ त, बाहिरै बसेर खानुपर्छ आज चाहिँ। ल यहाँनिर कफी खान्छौँ। ल खाजा कफी खाइयो हामीले यहाँनिर, यो सबै भ्याइसक्यो। अब हामी यहाँबाट नन स्टप धनकुटातिर लाग्छौँ है गाइज। ल अब धनकुटा कस्तो रहेछ, फर्स्ट टाइम जाँदैछु, हेरौँ, हजुरहरूलाई पनि देखाउँ। यस्तो छ, हामी हरियाली कफी हाउसमा छौँ। कसम छैन हौ। ल गएको। ल ल ओके, डिबी राईलाई यहीँ छोडियो। अब हाम्रो धनकुटाको यात्रा गाइज। कफी खाइयो, ब्रेड खाइयो है। अब हामी सिधै जान्छ गाइज। हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्छ, हाम्रो भ्लग कस्तो लाग्छ, एक दुई शब्द एक दुईवटा कमेन्ट गर्नुहोला।
अनि हजुरहरूको मायाको खाँचो छ हामीलाई यसो है, हाम्रो भिडियो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। यहाँ अलिकति भएन हौ धरानको बाटो, यहाँ अलिकति धरानको बाटो भएन के। हामी नरिवल यहाँनिर किन्दैछौँ है साथीहरू, नरिवल हामी किन्दैछौँ।
खोइ त हल्लिँदैन त।
तिनवटा चाहिँ लानु पर्यो म चाहिँ, योभन्दा धेरै त लान्न।
यस्तै हुन्छ मालदा फुकाएको
कतिवटा लाने?
पाँचवटा।
होइन होला।
यसमा हाल्यो ठुलोमा हाल्यो।
ल तिनवटा हालेँ ल।
होइन, भुलेको राम्रो।
ल गाइज, हेलो ल गाइज, फाइनली साँच्चीकै बाई बाई धरान भानुचोक गाइज।
धरान अब।
अब हामी सिधै माथि भेरेटारदेखि धनकुटा है मस्तसँगले गइन्छ। यो चाहिँ भानुचोक धरानको, त्यति धेरै अहिले बिजी छैन। ल अब मोड्रियो ए साथी हो, मेरो बाइक पनि बनाउनु थियो, त्यो पनि भएन।
Bye bye Dharan.
Bye bye Dharan. Okay guys, finally हामी भेरेटार आइसकेका छौँ। लोकेश सर यहाँ हुनुहुन्छ, दामी देखिरहेछ भेरेटार आज। हिजो चाहिँ मौसम खराब थियो, देख्न सक्नुहुनेछ भेरेटार है गाइस, मस्त मजा आयो टक्कसँगले। अब हाम्रो यात्रा भेरेटारसम्मको भइसक्यो। सो देख्न सक्नुहुनेछ आज कुल दामी मौसम चाहिँ बबाल छ। सो अब हामी एकछिन यहाँ बस्छौँ अनि त्यसपछि चिप्लेर फेरि लडी गइन्छ है। यी गाडीहरू आइराखेको छ है। यहाँ भेरेटारको बोर्ड यहाँ छ, त्यहाँदेखि मासतिर। आज भेरेटारको मौसम निकै दामी।
एकदम रमाइलो।
हिजो चाहिँ लास्ट चाहिँ यहाँनिर हुस्से लागिरहेको थियो। हिजो हामी राजा रानी गएको थियौँ। सो राजा रानी जाने धोको पनि हिजो पुरा गरियो। भेरेटारले स्वागत गरिसकेको छ। स्काई वल्कमा हामी अगाडि नै चढिसकेको थियौँ, ओपनिङ हुने बित्तिकै हामी चढेको थियौँ यहाँ माथि स्काई वल्कमा। सो यहाँनिर यो चाहिँ चोक हो। अब हाम्रो यात्रा यता हो।
बाटो यता, अब हाम्रो यात्रा यता।
कोशी प्रदेश पर्यटन वर्ष 2082 सागुरी गढी।
साँगुरी गाउँपालिका पर्दो रहेछ यो।
ए पर त्यो यो उसम्मै हो कि क्या हो?
कहाँ?
के अरे राजा रानी पनि सागुरी गढ गुडी कि के अरे?
24 हो त्यो त, 24 24 24।
ए चौबिसे हो। ल अब हामी लेगुवा घाट तल निक्लिन्छौँ। ए लेगुवा घाट अरे के अरे?
हो, लेगुवा घाटै हो।
के को हुन्छ लेगुवा घाटमा? यो मूल घाट आइपुग्यो गाइज है। मूल घाट फर्स्ट टाइम आउँदैछु। यहाँ त पुल रहेछ गाइज। आमामा यहाँनिर बर रहेछ। अनि टक्कसँगले यहाँनिर अब एउटा फोटो त खिच्नै पर्छ यो तमोर खोला पुलमा, तमोर ब्रिज है। यहाँ फर्स्ट टाइम आएँ गाइज। ल यस्तो गतिलो छ तमोर खोला।
खतरा बाढी आउँदैछ तमोर खोलामा।
आमामामा ल निस्कौँ। ल यो हाम्रो लेगुवा, यो हाम्रो मूलघाटको पुल हो तमोर खोला गाइज हेरौँ। आमामामा
क्या बवाल छ
हामी यो मूलघाट है पुल, मूलघाटको पुलमा यहाँ बाइक बिसाएर बसिरहेछौँ। तमोर खोला देख्न सक्नुहुनेछ कस्तो खतरा छ, दामी ब्रिज रहेछ यो, देख्न सक्नुहुनेछ। सो अब हामी यहाँ यसो फोटोसोटो खिच्छौँ, त्यसपछि फेरि हिँडिहाल्छौँ। मूलघाटमा हामी केही समय यहाँ विश्राम गऱ्यौँ, फोटोसोटो खिच्यौँ, किन भन्दा नयाँ ठाउँमा यसो तस्बिर खिचिराखौँ, भिडियो गरिराखौँ, कुनै समय यसो हेर्नलाई मजा हुन्छ। म यो पारी पनि धनकुटा लिचीको बोट, आमामामामा तर छैन त हौ। ल फर्स्ट टाइम है यो ठाउँ आउँदैछु। आमामामा यसो रमिता हेर्दै म हिँड्छु यहाँ आउँदी। माछाहरू उनेर झिरमा झुन्डेर रहेछ बेच्नको लागि, घरहरू बन्दै रहेछ। अनि यस्तो रहेछ यो मूलघाट भन्ने बजार, निकै ठुलो बजार देखिन्छ अलिकति उहाँ माथिबाट। सो अब हामी धनकुटाको मेन सदरमुकाम पुग्नलाई लगभग धेरै किलोमिटर त छैन, धरानबाट पनि कति 66 किलोमिटर होला सायद देखाएको। एक घन्टाको नि कति मिनट भनिरहेको थियो, 30 मिनट 35 मिनट। सो हामी अब पुगिहाल्छौँ गाइज है। हामी धनकुटा पुग्न आँट्यौँ। धनकुटा सदरमुकाम धरानबाट एकदम नजिक रहेछ। सो अब हामीलाई 6 किलोमिटर मात्र बाँकी छ पुग्नको लागि। सो हामी जाँदैछौँ, अलिक डाँडामा रहेछ। अब अहिले चाहिँ हामी मुनि छौँ, हाम्रो फुङलिङ जस्तै अब सुकेटार पुग्या जतिको रहेछ लगभग। सो गइँदैछ, पिचै रहेछ, बाटो ठुलो रहेछ, मजा आइरहेछ। नो लाइसेन्स नो ड्राइभ भनिरहेछ, नो लाइसेन्स नो ड्राइभ अरे के उ त्यहाँ लेखेको। ओ हो यो पुल छ भनेको क्या मैले,
अनि अघि नै नागेको होइन पुल फर्केर
त्यो त सानो हो,
यो नै सानो त
यो पनि सानो। ल अब यहाँ आउँदै लिची धेरै हुँदो रहेछ, लिचीको बोटहरू चाहिँ ओभर धेरै छ। टमाटरहरू पनि धेरै उत्पादन गर्दो रहेछ यहाँनिर, टमाटरहरू पनि बाटो हुँदै धेरै बेच्न राखेको मैले देखेँ। सो राम्रो हो, आफ्नै बारी हुँदी उत्पादन गरेर बजारमा लगेर टक्क बेच्न धेरै राम्रो, अर्ग्यानिक चिजहरू है। सो हामी धनकुटा बजार पुग्न लाग्यो, धनकुटा पुगिसकेका छौँ। देख्न सक्नुहुनेछ यहाँनिर ट्राफिक चेकिङहरू पनि सायद हुन्छ होला, हामीलाई चेक गर्दैन होला। यहाँनिर धनकुटा लेखेको छ, कुन बाटो हो, तल्लो कि माथिल्लो? धनकुटा तल्लो हो,
बस पार्क जाने यो तल्लो होला हौ। यहाँ माथिदेखि डाइरेक्ट काटेर जान्छ, तल्लो जाउँ न, तल्लो बस पार्क जाने यही होला कि जस्तो लाग्छ।
तल्लो। पहिलो ए हिले भोजपुर रहेछ सङ्खुवा सभा।
धनकुटा बजार यता रहेछ।
ए धनकुटा बजार यता रहेछ। ओए मासाले 5 मिटर रहेछ ल, ए 500 मिटर रहेछ। धनकुटा बजार प्रवेश भइसकेको छ, मेन बजार अलिकति पर रहेछ। सो कोसिस गरौँ धनकुटा बजारलाई हजुरहरूलाई यो भिडियोमा मजाले कभर गर्नु सकौँ। सो फर्स्ट टाइम म धनकुटा बजारमा आएको छु। एक ठाउँ हामी बाइक बिसाएर प्राधिकरण यता रहेछ, हामी एक ठाउँ बाइक बिसाएर मस्तसँगले चिसो सिसो जुस सुस खाने हो। खाना चाहिँ हामी बसन्तपुरमा खान्छौँ। सो ब्युटिफुल बजार हाम्रो भोजपुर बजार है, आमा धनकुटा बजार, ब्युटिफुल बजार धनकुटा बजार। ल यस्तो रहेछ धनकुटा। धनकुटाको यो मेन चोक हो लोकेश, यो मेन चोक हो।
खै मलाई पनि थाहा छैन।
ल यस्तो फलफुलहरू पाउँदो रहेछ। के बाइकमै हामी सर्र घुम्ने हो कि एक ठाउँ बिसाएर होइन, यसो पैदल हिँडौँ एकछिन। ल कहाँ ए हो, कहाँ बिसाउने बाइक?
माथि छ नि त उकालो, थाहा छैन हौ कहाँ हो कहाँ। यता पर हुन्छ, यता कहाँ, यता यताबाट होला हौ, यता यता यताबाट
कता
जस्तो लाग्यो। सोध्दै जाउँ न, मलाई नि के थाहा। दाजु बजार कहाँ हो? धनकुटा बजार मेन बजार यता हो कि यता हो?
यहाँ माथितिर हो।
म पनि नौलो
ल हामी नौलो सोध्यौँ यहाँ माथि अरे धनकुटाको मेन बजार यता अरे, धनकुटाको मेन बजार। आँच गाई छ है। बाटो त उयो रहेछ हौ, यो पुरानो पुरानो बजारहरूको त सानो रहेछ हौ। सो यो के को यता आउँदै यस्तो यस्तो रहेछ धनकुटा, यस्तो यस्तै हो। धनकुटा बजार मेन बजार यिनीहरू नै रहेछ होइन।
यस यस्तै हुनुपर्ने हो, मलाई पनि थाहा छैन।
अब एक ठाउँ बाइक बिसाएर हामी त हिँड्नु पो पर्छ हौ। धनकुटा बजार एकचोटि पैदल यात्रा गरिदिनु पर्ने हुन्छ। बजारको बाटो चाहिँ हाम्रो ठ्याक्कै ताप्लेजुङको कोप्चे जस्तै। यो के हो? यहाँनिर नागरिक प्रहरी पनि हुनुहुँदो रहेछ। अच्छा, हल्देसी डेन्टल क्याम्पहरू रहेछ। यस्तो यस्तो ठाउँहरू रहेछ। यहाँ चिसो सिसो खानुपर्ने, कतातिर खाउँ लोकेश? यहाँ बा ल, यहाँ पार्कमा पो आइयो त। ल, यो धनकुटाको पार्कमा आइपुगेको छौँ। यो के ठाउँ हो? हामी यसो घुम्दै मात्र छौँ। यहाँनिर बाइक बिसाएको छौँ। सो अब एकछिन यहाँ आराम गर्छौँ अनि जुस सुस खान्छौँ, चिसो सिसो खान्छौँ। अनि धनकुटा बजार एकछिन हामी हिँड्छौँ होइन, कस्तो रहेछ बजार अवलोकन गर्छौँ। यस्तो रहेछ यो ठाउँ। यो के को, यो चुवाको बोट रहेछ। यहाँनिर माछाहरू पनि थियो होला, यो मरिसकेको होला सायद। यस्तो रहेछ। फर्स्ट टाइम राम्रो लाग्यो मलाई, तर बाटो चाहिँ सानो रहेछ हाम्रो ताप्लेजुङको कोप्चेको जस्तै। ल, हामी यो धनकुटा बजार घुम्दैछौँ। यहाँ कहाँ हो राम्रो बजार भन्ने त थाहा छैन, तर जहाँसम्म लाग्यो यो बजारहरू हेर्दाखेरि यहीँ हुँदै होला सायद राम्रो ठाउँ। लोकेश आउँदैछ पछाडि। सो पुरानो बजार, पूर्वकै पुरानो बजार भन्छ। यता यता पनि जानुपर्ने हुन्छ। यहाँ माथि एउटा ठुलो पार्क छ जस्तो छ त, रुख ठुलो छ एउटा, के को रुख हो। हामी यो माथि ठुलो रुख, पिप्पलको रुख भएकोतिर आइपुग्यो। यहाँ चाहिँ के प्रहरी चौकी त होइन, के हो यहाँ? जिल्ला प्रहरी कार्यालय धनकुटाको रहेछ कि क्या हो यहाँनिर, त्यस्तो देखियो। ल, प्रहरी कार्यालय रहेछ यहाँ, ठुल्ठुलो बर पिपलको बोट रहेछ हौ यहाँ त। ए यति रहेछ यहाँ माथि चाहिँ बजार। अब हामी यताबाट जान्छौँ। ल, कस्तो धेरै बजार रहेछ। बाटो ट्याक्क आउने, यता जाने, माथिबाट जाने। हामी कुन बाटो जान्छौँ अहिले जाँदा थाहा छैन, हामी फर्स्ट टाइम हो नि त।
थाहा छैन,
सो अनि उँभो सिधै हुनसक्छ।
यता जान्छ होला।
प्रहरी कार्यालय यहाँ रहेछ धनकुटाको।
तर बाटो कहाँ रहेको छ? यता यता रह्यो, यता रह्यो होइन,
हजुर, आएको त यता हो।
यतादेखि यता रह्यो होइन।
बाटो यहाँ इन्ड रहेछ। अब यताबाट जाउँ है। ल, हामी मस्त घुम्दैछौँ धनकुटाको भित्रभित्र ठाउँहरू घुमाउँदैछु म। देख्न सक्नुहुनेछ बजार, यता स्टेडियमहरू यहाँ पर रहेछ, दामी रहेछ यो भेग पनि। अनि हामी फेरि फर्केर उतै बजारतिर जाँदैछौँ। बाइकमा हिँड्दाखेरि बजार हेर्न पाइँदैन, सो त्यही भएर बाइक राखेर हामी पैदल यात्रा गरिरहेछौँ है। लोकेश साहुलाई अगाडि सानो पुल्टुङ्स झोला, यो झोलामा दुईवटा भेषभन्दा अरू अट्दैन रहेछ। त्यस्तो झोला बोकेर साथी सानमा हल्लिँदै हिँड्दैछ। यो झोलादेखि मलाई अजिब लागेर आएको छ। अघि औषधि खाँदा खाँदा तर हटाउन चाहिँ हटाएको छ। जेस ल ठिक छ। अब हामी
दुईजनाको औषधि त हटाएको छ।
दुई उसको र मेरो औषधि चाहिँ अटेको छ, अनि एउटा भेस्ट होला सायद, त्यति हो, त्योभन्दा धेरै छैन। अनि अब हामी यो तलबाट सिधै कुन बजार, तलको बजार निस्किन्छ कि कुन बाटो निस्किन्छ हेर्दै जाउँ। धनकुटा बजार चाहिँ हामीले गल्ली गल्ली चार्यौँ है। यस्तो हामी हिँड्दैछौँ, यस्तो हिँड्दैछौँ। अब जाने हामी उकालो होला होइन।
यो मेन चोकतिर देखेको आएको बस
ल अब हामी कता चिसो सिसो खाउँ मजाले साथी। ल चोक यस्तो रहेछ, मेन चोकहरू घुम्यो। प्रभु ब्याङ्क कहाँ पो थियो अघि? हामी झन्डै यता पछि गयौँ नि, यता अनि यता घुमेको हो नि त हामी।
कहाँ?
ल हामी धरानबाट डाइरेक्ट धनकुटा आइपुग्यो, धनकुटा बजारमा। अब यहाँ यसो चिसो खाँदैछौँ। चिसो खाएर अब हामी बसन्तपुर पुग्छौँ। लगभग लगभग यहाँबाट आधी घन्टामा पुग्छ
के को पुगिन्छ होला थाहा छैन, हेरौँ न त।
हो। कति चाहिँ किलोमिटर छ र?
ल अब म लोकेसन हेर्छु कति किलोमिटर रहेछ। बसन्तपुर पुगेर हामी खाना खान्छौँ। जे होस् धनकुटा बजार चाहिँ सबै घुमिसक्यो। किन हाँसेको? धनकुटा बजार हौ कि घुमिएन? सबै बजार घुमिएन, स्टुडियम पुगिएन नि त, ओरदेखि हेरियो।
एकछिन
ल अब धनकुटा बजारबाट हामी
बिदा हुँदैछ।
बिदा भइसक्यौँ लगभग। अब हामी बसन्तपुर जान्छौँ, तर त्योभन्दा पहिला हामी बाइकमा पेट्रोल लगाउँछौँ। यहाँ कहाँ छ पेट्रोल पम्प, ठ्याक्कसँगले पेट्रोल लाउँछौँ गाइज। यो ठाउँ त अघि हामी मस्त घुमेको ठाउँ हो नि त।
यता होला जस्तो लाग्यो, बाटो कहाँ हो थाहा।
यहाँ पुलिसहरूलाई सोध्नुपर्छ नि।
यहाँ तल पो यहाँ माथि हो।
के हो यो? यतै होला।
यतै हुनुपर्छ, यतै हो।
हेलो सर, बसन्तपुर यही जान्छ? यहाँ यता पेट्रोल पम्पहरू छ? अँ छ, बाटोमै होला होइन? ए हुन्छ, हवस्, thank you है। ल यही बाटो रहेछ धनकुटा बजार त यहाँ माथि हुँदी पनि पो रहेछ त हो साथीहरू। तर हामी मस्त बाइकमा घुम्दैछौँ नि, हामी हेर्दैछौँ धनकुटा बजार मस्तसँगले हेर्दैछौँ, हेर्दै हिँड्दै है।
धनकुटा बजार सिद्धेकै छैन,
दुईटा बाटोमा यो यता बाटो हो, यता बाटो हो। ठुलो लामो ठुलो रहेछ हौ धनकुटा बजार त। यहाँ अर्को चोक आयो ल फेरि। सुई के गर्न यो कुन बाटो हो अब?
उँभो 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 जाउँ यताबाट उँभो उँभो। बसन्तपुर जाने बाटो यता हो कि यता? बसन्तपुर। हजुर।
ए
ल
यो बाटो हो। ल बसन्तपुर यो बाटो जाँदो रहेछ।
ल ल ल ल ल।
यो त राति त झिलिमिली बल्छ कि क्या हो? धनकुटा परेवा। आम्मा ल ए साथीहरू, धनकुटा अब यहाँ मासतिर हाइवे निस्किन्छ अरे नि त यहाँ। साथीहरू हामी बसन्तपुर जाँदैछौँ। बाटो बबाल रहेछ, दामी छ बाटो, ठुलो छ, आनन्द आउँछ कुदाउन पनि। यस्तरी कुदाउनलाई कम मजा हुँदैन नि हौ यहाँ त। आमामामा ठुलो ठुलो बाटो रहेछ, तेर्सो तेर्सो जाडो जाडो है, यस्तो बबाल, यति मजा आउने ठाउँ रहेछ गाइस है। ल पदम भ्लगको भिडियोहरू तपाईँलाई कस्तो लाग्छ एक एक कमेन्ट गरिदिनु होला। सब भोज धनकुटा बजारबाट 35 किलोमिटर रहेछ बसन्तपुर है। सो हामी आज चोलुङ पार्क पनि जान्छौँ। योभन्दा अगाडि पनि हामी गइसकेका छौँ, तर पनि हामी फेरि Cholung park once again visit गर्नेछौँ है, वान्स मोर भिजिटिङ गर्नेछौँ फेरि। आमामामामा, मलाई अरू त त्यस्तै बाटो चाहिँ राम्रो लाग्यो। हिले बजार यही हो साथीहरू। हामी हिले बजार धनकुटा नगर हिले बजारमा हजुरहरूलाई तपाईँहरूलाई हार्दिक स्वागत छ। सो हामी हिले बजार पुगिसकेका छौँ। ल हिले बजार एकचोटि हेरौँ है। मेरो बाउले धरानबाट नुन तेल बोक्दाखेरि यहाँ उदी बास बस्दै हिँडेको हिले बजार, यो पुरानो बजार, सानो रहेछ, दुई तिनवटा घर छ त अनि कि उता छ अलिक ठुलो। हिले बजार ए साथीहरू, हिले बजार। ओ my God, petrol pump, petrol लाउने हो एक। उही यहाँ हिलेमा पेट्रोल, डिजेल, पेट्रोल एक ट्याङ्क गरिदिउँ न। ओइ पानी एक फुल। हिले आम्मा, हिले बजार हो साथीहरू। यता हामी जान्छौँ है। हिलेको यो तोङ्बा खाउँ कि क्या हो साथी हो? आम्मामा, ल है साथीहरू, हिले बजार, यो तोङ्बा ठुलो रहेछ हौ। अब हामी बसन्तपुरमा चाहिँ गुराँसको छ। सो हामीले तेल लगाएको फुल ट्याङ्की, कस्तो ट्याङ्की बाहिर निस्किन्छ जस्तो छ त छर्केर।
हिले बजार
हिले बजार त ठुलो पो रहेछ त, पर त त्यो गेटमा त म त कस्तो सानो होला जस्तो लाग्यो। आम्मामा, हिले बजार ए बाउ, मेरो बाउ।
मेरो बाउ अरे,
होइन, बाउले यहाँबाट नुन बोक्दा यहाँ आउँदै बसेको अरे नि त हौ।
हिले बजार
अनि बाउलाई देखाएको के, बाउ नुन बोक्दाखेरि यो बजार कस्तो थियो ए
हेर्नु है,
हेर्नु होला। अहिले त आम्मामामामामा ताप्लेजुङभन्दा ठुलो बजार रहेछ ए बाउ।
त्योभन्दा ठुलो
आम्मामा, साँच्चै ठुलो रहेछ हौ हिले बजार। फेरि कत्रो ठुलो रोड, यो नयाँ बजार होला सायद होइन। आम्मामा, रोड हेरौँ त, यो हो के बजारको रोड भनेको? ठ्याक आम्मामामा, धनकुटा बजारभन्दा ठुलो रहेछ हिले बजार, साँच्चै गतिलो रहेछ हौ। आम्मामामा, ल मलाई खुसी लाग्यो, यत्रो ठुलो बाटो छ हिले बजार। आम्मामामामा, ठुलो पो रहेछ त। कताबाट जान्छ? यतै हो। आम्मामामामामामामा, हिले बजार त मलाई त राम्रो लाग्यो हौ, लु साँच्चीकै राम्रो लाग्यो यो चाहिँ। साँच्चै ठुलो बजार रहेछ, रोड ठुलो रहेछ। आम्मामा, हिले फेरि बस्नको लागि एसी भन्दा चिसो माकुरी, यहाँ ज्याकेट बिना बस्नै नसक्दो रहेछ। ल अब हिले बजार चाहिँ फिनिस भयो होला सायद, नेटवर्क यहीँ छ। आम्मामामामा, यति मजा आइरहेछ गाइज, यति मजा आइरहेछ बसन्तपुर जाने बाटो। फेरि यहाँ बन्दकोपी यस्तो बवाल फल्दो रहेछ, बाफ्रे बाफ्रे, यस्तो जाडोमा बन्दकोपी। आम्मामामा, जाडोमा बन्दकोपी कस्तो दामी हुन्छ। यहाँ कति धेरै रोपेको छ छेउ भित्ता रोडमा आएको ट्रक ट्रक निकालेको छ यार बन्दकोपी। ओ my, जाडोमा बन्दकोपी हुँदो रहेछ नि यार। ओ my God, ओहो हो, कस्तो हुस्से लागेको छ यार। फेरि दामी बाटो चाहिँ त मलाई एक नम्बर लाग्यो बाटो चाहिँ बसन्तपुर जाने। आम्मामामामामामा, यो कहाँ हो यस्तो माकुरी, यो हुस्से लागेर ठाउँ हेर्नै पाएन यार। ठ्याट हुस्से चाहिँ नलागिदिनु पर्थ्यो नि यार। कस्तो खालको यो मौसम हामीलाई किन के हो।
जोरपाटी
जोरपाटी स्कुल एरिया, ल जोरपाटी हामी पुगेछ। ल
यही हो,
रोक्नु पर्ने हो, जाँदा भयो। बसन्तपुर यही हो नि? ए
कति लाग्छ अब?
पुग्यो। ल यही भन्दैछु त हो, बसन्तपुर गाइज फाइनल्ली पुग्यो। आच ल हे गाइज बसन्तपुर, के ठोक्नु हो? अनि अघि थाहा पाइसक्यो नि त, अरू बाइकहरू रोकिरहेछ, यिनीहरूसँग लाइसेन्स छ भन्ने कुरो। Wow, Basantapur second time finally. म अब हामी सिधै उयो उमा जाने हो, ऊ परतिर भात भरे लास्टमा खाएर जाने।
कहाँ जाने? यता तेर्सो होइन?
ल है गाइज बसन्तपुर, हामी अब चोलुङ पार्क जान्छौँ। यहाँ टक्क सेकेन्ड टाइम चोलुङ पार्क बसन्तपुरदेखि यहीँ हे। ल हेर्नु होला हाम्रो भिडियो। टक्क 20 रुपियाँ कि 30 रुपियाँ टिकट काट्ने हो, अनि त्यसपछि हामी चोलुङ पार्क जाने हो। तर आजको मौसमले खासै चोलुङ पार्क देखिन्छ जस्तो मलाई लागेको छैन साथीहरू। आमामामामा, चोलुङ पार्क त अनि आज त देखिएला जस्तो छैन त हौ। लोकेश,
यस्तोमा के जानु चोलुङमा,
अब जाउँ न, आइहाल्यो के
त्यही पार गर्ने।
आइ पार गर्ने हो। टिकट ल्याउनु, टिकट
ए म्युजियम नथियो नि।
बन्द। ल अब हामी जान्छौँ। ल गाइज, फाइनल्ली फेरि सेकेन्ड टाइम हाम्रो तेह्रथुम बसन्तपुरको चोलुङ पार्क आउने मौका मिल्यो। मिस्टर लोकेश अनि म। खै त्यो टिकट दिनु त एउटा, यो टिकट है, टिकट मात्र 50 रुपिस, 50 रुपियाँ। अनि म्युजियम घुम्दा चाहिँ फाल्टो टिकट लिनुपर्छ। यो चाहिँ म्युजियम नघुम्नको लागि, यसो पार्कको लागि होइन रहेछ। सो अनि हामी अब यहाँनिर त्यस्तो राम्रो खुलेको छैन आजको मौसम। योभन्दा अगाडिको भिडियो हेर्नु न, यस्तो दामी देखाइदिएको छु यहाँनिर। अहिले त्यस्तो धेरै मान्छे छैन रहेछ, अलिअलि रहेछ साथीभाइहरू। सो देख्न सक्नुहुनेछ चोलुङ पार्क है यहाँनिर परतिर। लोकेश के छ, ठिक छ?
एकदम
लगभग हामी धरानबाट 1 घन्टा 45 मिनटमा धनकुटाको सदरमुकाम आइँदो रहेछ। अनि धनकुटाको सदरमुकामबाट हामी हिले हुँदै बसन्तपुर आउँदाखेरि 45 मिनट लाग्दो रहेछ। अब बसन्तपुरदेखि गुफा कति मिनट लाग्छ त, कति घन्टा लाग्छ त, त्यो पनि म तपाईँलाई अपडेट गराउँछु। अनि गुफाबाट ताप्लेजुङको दोभान बजार कति लाग्छ र दोभानदेखि ताप्लेजुङ बजार त आधी घन्टा लाग्छ गाइस है। सो सबै आज म अपडेट गराउने छु। अब हामी भात खान्छौँ मस्तसँगले। देख्न सक्नुहुनेछ चोलुङ, बसन्तपुरको चोलुङ। अनि अब यहाँनिर त्यति राम्रो मौसम देख्दैन, यहाँनिर घरहरू छ है।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe.
ल अब हामी यो चोलुङ पार्कबाट बाहिर निस्किसकेका छौँ। भोक लाग्यो। बसन्तपुर बजार यहीँ हो। अब मस्त खाना खान्छौँ, त्यसपछि चाहिँ हाम्रो अफरोड हुन्छ। अबको यस्तो अफरोड हुन्छ कि यहाँदेखि गुफा, गुफादेखि साँगु, अनि साँगुदेखि ढुङ्गे साँगु, ढुङ्गे साँगुदेखि चाँगे, चाँगेदेखि दोभान, दोभानदेखि फुङलिङ नगरपालिका। ल हामी यहाँ माथि निस्किसक्यौँ। ल हामी चोलुङ पार्क घुमेर अब बसन्तपुर बजारमा गएर खाना खान्छौँ। त्यसपछि आजको हाम्रो रियल यात्रा स्टार्ट हुन्छ है। पानी पो पर्ला पर्ला जस्तो भइरहेछ। साथीहरू, चोलुङ पार्क देख्नुभयो होला तपाईँले होइन, मैले लगाइदिएको। अब यो बसन्तपुर बजार खाना अब हामी कहाँ खान्छौँ भन्दाखेरि होटेल खोज्ने, खाने अनि जाने। ल बसन्तपुर बजार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। आम्मामामामामामा जाडो छ नि हौ बसन्तपुर त, कस्तो जाडो छ। गति सीमित भनेको छ। खाना कतापट्टि खाने है लोकेश? पानी आउन थाल्यो यार बसन्तपुरमा त। ओ my God,
Oh my God.
Within थासे त हो अरे के हो गाइस। ल है बसन्तपुरमा त पानी पर्न थाल्यो। अब हामीलाई पानीले गोद्ने हो कि जस्तो भइरहेछ।
बेहाल बनाउनु पर्यो 100मा।
ओ my God, पानी त मस्त पो पर्यो त हौ।
राम्रो राम्रो पो आयो त पानी त।
बसन्तपुर चोकमा पुग्यौँ है। ल हामीले पहिला खाएकोमै खाउँ खाना। ल
ओके त्यही त।
गुराँसको स्तूपा, गुराँसको मूर्ति देख्न सक्नुहुनेछ। बसन्तपुर पानी पर्न थालिसकेको छ। कहाँ पो खाएको थियौँ हो यहाँ, मारेर छोड्यो नि। हो योमा चाहिँ होला हौ, उयो पल्लोमा
मान्छे टन्न छ,
यहाँ राखौँ न।
मान्छे
ल अब हामी खाना खान्छौँ बसन्तपुरमा। टक्क पोर्क लभर हो, दुईजना पोर्क लभर भयो। ल सुरु गरिहाल्नुहुन्छ उहाँले।
पोर्क जस्तै छन् दुईजना,
पोर्क जस्तो होइन, सुँगुर जस्तो। ल अब ट्राई गरौँ जाडोमा मस्तसँगले।
सुँगुर जस्तो थियो।
ल कस्तो छ, निलौँ न अनि मात्रै थाहा हुन्छ। खाना खाइयो बसन्तपुरमा मस्तसँगले। अनि यहाँको भिड त फेरि अचम्मको भिड पो हुँदो रहेछ त। यहाँ हामी जेब्रा किन्दैछौँ, बाइकको पछाडि मस्त सामान बाँध्ने, किन भन्दा अब हामी अफरोड जाँदैछौँ, अलिक मजाले दह्रो बाँधेर लानुपर्ने हुन्छ। यहाँ लोकेश साहुले सपिङ गर्दै हुनुहुन्छ।
ठुलो हुन्छ हुन्छ।
हो ठिक्क हुन्छ
कति हो?
होइन, यो पट्याएर बाँध्नु पर्छ नि त, यो पानीलाई पनि राम्रो हुन्छ।
झोलामा झोलामा झोला हाल्ने
झोलामा झोला हाल्ने यत्रो ठुलो किनियो। बसन्तपुर लास्टै चिसो रहेछ। म्याङलुङ जान्छ यता, अब हामी जाने बाटो कता हो थाहा छैन। यस्तो छ साथीहरू बसन्तपुरको हालत। यो गाडी कहाँ जान आँटेको होला। रमाइलो छ। यहाँनिर घर नयाँ बन्दै रहेछ मस्तसँगले, मजा आइरहेछ जाडोमा घुम्नलाई। अहिले त ज्याकेट लगाएँ नि हौ। ल अब हामी यहाँदेखि लाग्छौँ। भारी डेन्जर तरिकाले हामीले बाँध्यौँ यहाँ पुस्यो। ल अब हामी ननस्टप जान्छौँ। अब हामी तिनजुरे निस्किन्छौँ एकछिन, अनि गुफा है। अब हामी खाना खाइयो बसन्तपुरबाट, अब हामी लाग्यौँ साथीहरू। अब मौसम कस्तो छ, हामीले रेनकोट लायौँ न, रेनकोट पनि हामीसँग छ, अहिले एकछिनमा लाउँछौँ। आम्मामा बसन्तपुरमा कस्तो धेरै चलपल हो यार। ओ my, व्यापार त मा साँच्चीकै राम्रो हुँदो रहेछ।
फाल्नु पर्छ क्या हो?
हेरौँ त मान्छे। आम्मामा म्याङलुङ बजार यतिको चल्दैन नि फेरि। कहाँ कहाँदेखि मान्छे आएको यत्रो धेरै, कुन बाटो भयो?
हो माथि होला कि कहाँ पो त्यहाँ सोधौँ।
दाजु गुफा जाने बाटो कुन हो?
उता जाने यहाँ पर
उँधोदेखि अलिक यता। ए ल धन्यवाद दाजु। ल यहाँ अस्ति हामी ओइ ओइ यहाँ आऊ, पाकेको केरा खाऊ। ल हामी अब बसन्तपुरबाट, यति चिसो छ गाइज, यति चिसो छ
यति चिसो है, यति रमाइलो छ पानीमा,
पानी। ओ my God, यति यति चिसो साथीहरू, के चाहिँ भन्नु नि मैले, यति धेरै चिसो छ, हुस्से देख्न सक्नुहुनेछ।
पानीमा यति छ।
आम्मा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  बरु रेनकोट लाउँ होला होस्।
के गर्छ, के गरेको गर्छ?
ल साथीहरू गुफा लाग्यो बसन्तपुरबाट। कति टाइम लाग्दो रहेछ हेरौँ साथीहरू।
गुफा
गुफा आइया आत्ता त आछु छु, कस्तो साह्रो जाडो लागेको नि हौ। ओ my God, देउराली बसन्तपुरदेखि यता देउराली लाग्यो।
चाहिँ देउराली यो है।
पिच यहाँ कतासम्म मात्रै हो, त्यहाँदेखि अफरोड बडङ।
बडङ पार्ने हो, यहाँदेखि जान्छ होइन खाँदबारी।
यता पर खानबारी जाने बाटो।
अब हामी जाने यता।
हामी लाग्यौँ गुफा।
ल गुफा गाइज, ल 26 किलोमिटर के पो भन्यो। आम्मामामामा, बसन्तपुरदेखि ठ्याक्कै 41 किलोमिटर रहेछ गुफा गाइस है। ल हामी रेनकोट त लाउँछौँ हौ, रेनकोट नलाई हुँदैन। उहाँ परतिर कहाँदेखि लगाउँ रेनकोट? यहीँ लगाउँ हौ।
आँखा लाउँ होला हौ।
आम्मामामामा, मरियो नि हौ बै।
ओ कस्तोमा त छोट्ने
आम्मामामा। ओके गाइस, फाइनली हामी बसन्तपुरदेखि यहाँनिर ठ्याक्कै 1 घन्टा आधीमा आइपुग्यौँ। सो देख्न सक्नुहुनेछ यो
हाउडी नलाउ न, कसरी 1 घन्टा आधीमा आइपुग्यो।
गुफादेखि कसरी आइएन? ए बसन्तपुरदेखि गुफा ठ्याक्कै 1 घन्टा आधीमा हामी आइपुग्यौँ। बाटो खत्तमै छ रहेछ। ल बाइक यहाँ बिसायौँ, अब यता गुफा बजार आउनु। यो सोध्नु पनि पर्छ, यो म तपाईँहरूलाई देखाउन खोजिराखेको गुफा पोखरी पनि। सो त्यो चाहिँ बन्द रहेछ। ल गुफा बजार है यहाँ। के चिसो सिसो, चिसो भन्दा पनि तातो सातो। यो किन बन्द छ?
यो खै बन्दै गरिरहेको छ।
किन पो?
त्यो चाबी कसैसँग राख्यो होला, मागले के
ए हो, ए कहाँ पाउँछ चाबी? यो घरमा? ए ल ओके, हामी अब यहाँ चाबी लगेर गएर एक फनको चाहिँ घुम्नै पर्ने हुन्छ नि त गाइज। ल गुफा बजार, गुफा बजार। सो हामी एक राउन्ड घुम्छौँ। अहिले यहीँ चिसो खानुपर्छ। एकछिन उहाँ पर पुगेर आउँ न एक राउन्ड। अस्ति हामी आउँदाखेरि यहाँ पिच गरेको थिएन, पिच गरेछ अहिले यो। ल हामी यसो घुम्नको लागि भनेर आएको। पानीले आज लास्टै मार्यो कुटेर। गुफा बजार एकचोटि मजाले तपाईँहरूलाई सेयर गर्नेछु। हजुर यो के हो? लुङ्गा, लुङ्गा। हजुर ए पुरै पुरै आउँदैछ है। ल ल ल है गाइज, फाइनली गुफा बजार हजुरहरूलाई सेयर गर्दैछु। पानी परिरहेछ, रेनकोट ओढिरहेछौँ। तङ्बा च्वाट्ट च्वाट्ट खानुपर्छ होला हौ। यो गुफादेखि माथि कहाँ एक ठाउँ राम्रो ठाउँ रहेछ। ल यहाँसम्म इन्ड देख्न सक्नुहुनेछ। ल हामी गुफा पोखरी आएर कफी खाँदैछौँ। एकदम चिसो ठाउँ रहेछ यहाँनिर, मस्त बसेर। फेरि हामीले रेनकोट खोलेको छैन, किन भन्दा जाडो छ नि त यहाँनिर। यो महाकाली होटल हो। ए मकालु, ए अँ गुफाको मकालु होटल। यो चाहिँ अलिकति घरबाटै चिनिँदो रहेछ, ठुलो घर रहेछ यो चाहिँ, यहाँकै ठुलो घर होला अँ सायद है। मकालु होटल। ल मकालु होटलमा मस्त कफी पिउँदैछौँ। मिठो हुँदो रहेछ जाडोमा त कफी पनि। ओके गाइज, फाइनली म गुफा पोखरी पुगिसकेको छु। पानी यस्तो परिरहेछ। सो हामी यस्तो तरिकाले गुफा पोखरी यो है कस्तो दामी भइरहेछ अहिले गुफा पोखरी, देख्न सक्नुहुनेछ।
सफा छ।
मस्तसँगले सफा छ है। उयो रुख चाहिँ बबाल छ के। सो यही हो गुफा पोखरी। यो चाहिँ शङ्खसभामा पर्छ गाइज। अब हामी एक फनको त घुम्दिने हो गाइज, जे भए पनि एक फन घुम्दिने हो। देख्न सक्नुहुनेछ गुफा पोखरी है। यो चाहिँ टक्कसँगले बबाल। हजुरहरूलाई आएको बेला यसो देखाइहालौँ न भनेर मैले भिडियो बनाइरहेको छु। लोकेश पछाडि हिँडिरहेको छ गाइज, मजा आइरहेछ गुफा पोखरीमा। ल
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by
so देख्न सक्नुहुनेछ गुफा पोखरी ओभरै धेरै मौसम खराब भएको छ अहिले। सो अब हामी पनि फर्किन्छौँ गाइज। गुफा पोखरी कस्तो लाग्यो कमेन्ट गर्नु होला ल। योभन्दा धेरै गर्दिनँ, मेरो क्यामेरा भिजिसकेको छ। आमामा दामी छ है। ल बबाल छ। हामी चाहिँ अहिले साँगु है, ताप्लेजुङको साँगु आइपुगिसकेका छौँ। अब घरहरू आउन अलिक बाँकी छ मुनतिर। सो पानीले लास्टै अघि कुटे तापनि अहिले चाहिँ अब हामी टक्कसँगले कुलमा हिँडिरहेछौँ है। किन भन्दा अहिले पानी सानी त्यस्तो केही परेको छैन, तर पनि पुरै ढुम्मो भइरहेछ। सो अनि गुफाबाट चाहिँ ओह्रालो लाग्दा हामीले गोप्रो युज गऱ्यौँ न, किन भन्दा एकदम ठुलो पानी परिरहेको थियो। सो त्यस्तै हो गाइस। अब हामी सिधै साँगु स्कुलमा पुग्छौँ है। साँगु बजार भने पनि स्कुल भने पनि। अफरोडिङ कस्तो छ त, बबाल छ नि त हो हाम्रो यात्रा। आज धरानबाट हामी ताप्लेजुङ 7 बजी पुग्ने रहेछौँ। यति स्लोली हिँड्दा पनि साह्रै छिटो बाटो लाग्यो मलाई धरानबाट यता। फेरि माइनहरू पनि यस्तो फ्रेस हुने ठाउँहरू छन्। आज मौसमले चाहिँ हामीलाई धोका दिएकै हो। आमामा ल बल्ल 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 साँगु पुग्यो। मरेर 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 साँगु बजार पुग्यो। आमामामामा है, सिधै जानु होला नि।
सिधै
के गर्ने, के मन छ, के इच्छा लागिरहेछ, जाउँ।
10 रुपियाँ चिसो पानी, तातो पानीमा चिसो टाढोबाट आएको।
साँगु स्कुल हामी आउँदा त्यो तलदेखि आइयो नि, जाँदा यता गएको नि।
हो त,
यही बाटो जान्छ होइन त?
यही हो। अब त म जाउँ न हिँड्नु।
खुरुखुरु जाउँ।
कहाँ छ होटलमा? यहाँ पर छैन त नि, हो र?
कहाँ छैन नि।
अनि कहाँ एउटा भित्तामा थियो जस्तो लाग्यो। यहाँ भित्तामा छ हौ।
हो ल बल्ल बल्ल साँगु पुग्यो यार। है तेरिका, हिँड्दा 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 साँगु स्कुल पुग्यो।
छैन पो यहाँ त। त्यो भित्तामा थियो छ होला।
यहाँ होला नि।
ए
हामी यो चाँगेको डाँडा गाउँ पुग्न आँट्यौँ साथीहरू।
चाँगे स्कुल थियो।
अब चाँगेको यो स्कुल छेउ रहेछ। अब हामी चाँगे डाँडा गाउँबाट टक्कसँगले पिच, चाँगेको पिच पनि हजुरहरूलाई म सेयर गर्दैछु आज चाहिँ। हाम्रो ताप्लेजुङको गाउँमा एकमात्र आश्रय त्रिवेणी कति हो? ओइ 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 आम्मामामामा बाफ्रे, यो यस्तो बाटो छ नि साथीहरू, यो भन्दा भनी भनी नसक्ने खालको यो पिच रोड, पिच ए अफ रोड, त्यो सँगसँगै यति चिप्लो बाटो छ नि यहाँ। हैट त्यो लेउ पलाएको ढुङ्गामा कस्तो चिप्लिन्छ, त्यस्तै चिप्लिन्छ यहाँ साथीहरू। पिच आयो कालो नि हो। आम्मामामा ल चाँगेमा पिच रोड।
के गर्नु?
यो त अनि कहाँ आइपुग्यो। ल फाइनली गाइज, यो चाहिँ चाँगेको पिच है, चाँगेमा बनेको पिच। आम्मामामा मजा आयो यार, हुँदो रहेछ त हौ गाउँमा पिच गर्दाखेरि। हामी दोभान आइपुग्यो हो गाइज फाइनल्ली। धरानबाट आज दोभान 6 बजी आइपुग्यो। धरानबाट हामी लगभग 8:45 9 बजी हिँडेको, बिहान 9 बजी हिँडेको, 6 बजी हामी दोभान आइपुग्यौँ गाइस है। ट्याक्क तपाईँ आफै गर्नु होला कति लाग्यो। हामीले भात खाँदै खाना खाँदै होइन विश्राम गर्दै आएको समय ननस्टप गर्दाखेरि कति लाग्दो रहेछ विचार गर्नुपर्छ। गुफादेखि ठ्याक्कै 2 घन्टामा हामी दोभान आइपुगेको हो गाइस। आमामामा ओइ ओइ ल गाइस, मेवा खोला, मैवा खोला। ल दोभान बजार हामी कहाँ खाउँ? यसो चिसो तातो कहाँ खाउँ?
तल्लो छेउमा जाउँ उतै।
अस्तिकोमै होइन, अर्कोमा खाउँ। हेमकोमा बनाउँदैन, त्यहीँ जाउँ। आमामामामामा साथीहरू, दोभान बजार अब हामीलाई आधी घन्टा लाग्छ माथि पुग्नलाई। आए।
ओहो हो।
ओहो, बन्द रहेछ कि कहाँ पो?
ओहो हो। यहाँ हौ।
ए। आए,